नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। आजको रिडिङमा हामीले तपाई र तपाईको पर्सनले अहिले एकअर्कालाई लिएर के फिल गरिराख्नु भएको छ, तपाईहरु दुवैजनाको करेन्ट फिलिङ्स, करेन्ट थट्स यो कनेक्सनलाई लिएर के छ, कस्तो छ भनेर हेर्छौँ। तपाईको पर्सनको बारेमा सोच्नुहोस्, आफ्नो थट्स विचार पोजिटिभ राख्नुहोस् र रिडिङ स्टार्ट गरौँ। यदि तपाईहरु पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरुलाई ट्यारो कार्ड क्लासेस लिन मन छ भने मलाई मेरो इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ। मेरो इन्स्टाग्राम, टिकटक र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ। ओके, स्टार्ट चाहिँ तपाईको फिलिङ्सबाट गरौँ। ओके, let's see तपाईको करेन्ट थट्स, करेन्ट फिलिङ्स यो पर्सनलाई लिएर, यो कनेक्सनलाई लिएर के छ, कस्तो छ अहिले। Okay, Queen of Swords, Ace of Swords, Page of Pentacles, Two of Pentacles, Eight of Wands. Bottom of the deck छ the world. Okay, अहिले चाहिँ तपाईँ एकदमै क्लोज्ड अफ, एकदमै गार्डेड एनर्जीमा हुनुहुन्छ, जहाँ चाहिँ तपाईँले आफ्नो वर्थ रियलाइज गरिराख्नु भएको छ एन्ड पास्टमा तपाईँले जे कुराहरू टलरेट गरिराख्नु भएको थियो, जस्ट लाइक तपाईँको पर्सनको इमच्योर बिहेभियर, तपाईँले तपाईँको पर्सनलाई धेरैचोटि फर्गिभ गर्नुभएको हुनसक्छ, धेरैचोटि चान्सेसहरू दिन खोज्नु भएको छ, तपाईँले धेरै टाइम्स तपाईँले एफर्ट्सहरू हाल्नु भएको छ, आफ्नो गल्ती नहुँदाखेरि पनि तपाईँले कम्प्रोमाइजेसहरू गर्नुभएको छ। तर अहिले चाहिँ तपाईँ यस्तो एनर्जीमा हुनुहुन्छ कि जहाँ चाहिँ तपाईँ एकदमै डन नै हुनुहुन्छ एन्ड तपाईँलाई थाहा छ तपाईँले के डिजर्भ गर्नुहुन्छ एन्ड त्योभन्दा कममा चाहिँ तपाईँ कुनै हालतमा पनि सेटल हुन खोजिराख्नु भएको छैन एन्ड तपाईँ एकदमै कन्फ्युज्ड हुनुहुन्छ यो कनेक्सनमा, वेट गरौँ कि मुभ अन गरौँ कि, एकदमै कन्फ्लिक्टेड हुनुहुन्छ। कहिले कहिले चाहिँ तपाईँ एकदमै मुभ अन नै नहुन सकेको जस्तो तपाईँलाई फिल हुन्छ एन्ड कहिले कहिले तपाईँ एकदमै होपफुल हुनुहुन्छ यो कनेक्सनलाई लिएर, एकदमै पोजिटिभ सोच्नुहुन्छ भने कहिले कहिले चाहिँ तपाईँलाई यो कनेक्सनबाट मुभ अन गरेकै ठिक हो एन्ड यो कनेक्सनमा वेट गर्नु भनेको बेकार छ। सो एकदमै फ्लक्चुएटिङ, एकदमै अप एन्ड डाउन भइरहेको छ तपाईँहरूको इमोसन्स, जहाँ चाहिँ एट टाइम्स तपाईँलाई वेट गरौँ, यही पर्सन आउँछ, यही पर्सन मेरो लागि हो भन्ने लाग्छ भने कहिले कहिले चाहिँ वेट गर्न बेकार छ, अगाडि बढेकै ठिक हो भन्ने तपाईँहरूलाई लाग्छ। सो तपाईँहरू एकदमै अनस्योर हुनुहुन्छ, वेट गरौँ कि मुभ अन गरौँ भनेर। तपाईँहरू तर मुभ अन गर्न खोजे पनि तपाईँहरू मुभ अन हुन चाहिँ सकिराख्नु भएको छैन। तर तपाईँहरू एकदमै अनस्योर पनि हुनुहुन्छ कि यो पर्सन फिर्ता आयो भने पनि तपाईँले उहाँलाई ट्रस्ट गर्न सक्नुहुन्छ कि हुँदैन, कम्प्लिटली एक्सेप्ट गर्न सक्नुहुन्छ कि हुँदैन, किनभने पास्टको बारेमा सोची सोची तपाईँहरूलाई एकदमै धेरै रिस उठ्न पनि सक्छ, किनभने तपाईँहरूले बुझिराख्नु भएको छ कि पास्टमा तपाईँको पर्सनले तपाईँलाई जसरी ट्रिट गर्नुभयो त्यो चाहिँ ठिक थिएन एन्ड पास्टमा एकदमै अनफेयर भएको छ सिचुएसन, तपाईँहरूले जस्टिस पाउनु भएन, ओके, तपाईँहरूले मात्रै गर्नुभयो एन्ड जति त एफर्ट्स तपाईँहरूले हाल्नुभयो, जति माया तपाईँहरूले दिनुभयो त्यतिको एफर्ट्स चाहिँ तपाईँहरूले पाउनु भएन भन्ने त्यो रिस, त्यो अनफेयरनेस, त्यो ल्याक अफ जस्टिस चाहिँ कतै न कतै तपाईँहरूलाई फिल भइरहेको छ। एन्ड तपाईँहरूको सराउन्डिङमा धेरै अप्सन्सहरू पनि हुनसक्छ, तपाईँहरू सायद मुभ अन गर्न पनि खोजिराख्नु भएको छ but completely again move on हुन चाहिँ सकिराख्नु भएको छैन। तर पहिलाभन्दा तपाईँहरू एकदमै धेरै डिट्याच्ड भइसक्नुभयो। पहिला तपाईँहरू एकदमै धेरै डिप्रेस्ड भएर, एङ्सियस भएर रोएर बस्नुहुन्थ्यो भने अहिले चाहिँ तपाईँहरू एकदमै धेरै हिल हुनुभएको छ, एकदमै धेरै ग्रो गर्नुभएको छ। एन्ड अहिले चाहिँ तपाईँहरूको फोकस आफूमा, आफ्नो करियरमा, आफ्नो फाइनेन्सेसमा पनि हुनसक्छ। ओके, सो धेरैजनाले चाहिँ आफ्नो लाइफमा ब्यालेन्स, आफ्नो लाइफमा स्टेबिलिटी लिएर आइराख्नु भएको छ, तर तपाईँहरूले साइन्स एन्ड सिन्क्रोनिसिटिजहरू एकदमै धेरै देख्नुहुन्छ। ओके, गाइडेन्सहरू तपाईँहरूले एकदमै धेरै पाउनु पनि हुन्छ, तर गाइडेन्स पाउँदा पाउँदै पनि, okay, and signs and synchronicities receive गर्दा गर्दै पनि तपाईँहरूले चाहिँ बिलिभ गरिराख्नु भएको छैन। समवेयर तपाईँहरूलाई चाहिँ यो कनेक्सन कम्प्लिटली एन्ड भइसक्यो, तपाईँको पर्सन पनि एकदमै मुभ अन नै भइसक्यो जस्तो लागिराखेको हुनसक्छ। एन्ड तपाईँहरू एकदमै कम्युनिकेट पनि गर्न चाहिराख्नु भएको छ, तपाईँको पर्सनसँग कुरा गर्न चाहनुहुन्छ एन्ड धेरै कुराहरू छ जुन चाहिँ तपाईँले भन्नुभएको छैन या त भन्न पाउनु भएन पास्टमा, एन्ड धेरै कुराहरू चाहिँ तपाईँहरू क्ल्यारिफाई गर्न चाहनुहुन्छ तपाईँको पर्सनसँग, चाहे त्यो तपाईँहरूको रिस नै किन नहोस्, तपाईँहरू आफ्नो रिस देखाउन चाहनुहुन्छ, आफ्नो फ्रस्ट्रेसन निकाल्न चाहनुहुन्छ, तपाईँको पर्सनलाई धेरै कुराहरू तपाईँहरू सोध्न चाहनुहुन्छ एन्ड कुरा गर्न चाहनुहुन्छ, तपाईँको पर्सनसँग कम्युनिकेट गर्न चाहनुहुन्छ, बट तपाईँहरू आफ्नै एक्सन लिने मुडमा चाहिँ हुनु हुँदैन। ओके, उहाँले नै एक्सन लोस्, किनभने अब चाहिँ तपाईँहरू एक्सन लिनु हुँदैन, अब चाहिँ तपाईँहरू केही पनि एफर्ट्स हाल्नु हुँदैन भन्ने माइन्डसेटमा चाहिँ धेरैजनाको लागि देखिराखेको छु। ओके, let's see तपाईँको पर्सनले चाहिँ के फिल गरिराख्नु भएको छ, के सोचिराख्नु भएको छ तपाईँलाई लिएर, यो कनेक्सनलाई लिएर। Three of pentacles. Okay, तपाईँको पर्सनले चाहिँ आफ्नो फिलिङ्स अरू कसैसँग सेयर गरिराख्नु भएको हुनसक्छ, कसैसँग गाइडेन्स लिइराख्नु भएको हुनसक्छ, एकदमै धेरै याद गरिराख्नु भएको छ, मिस गरिराख्नु भएको छ एन्ड उहाँ अरू कतै कमिटेड हुन सक्नुहुन्छ या त उहाँ आफ्नो काममा बिजी हुनुहुन्छ। ओके, अरूहरूसँग यदि कुरा गरिराख्नु भएको छ, चाहे त्यो साथी होस्, फ्यामिली मेम्बर होस्, अरू कनेक्सन उहाँले बिल्ड गर्न खोजिराख्नु भएको छ भने पनि कन्सटेन्टली तपाईँ चाहिँ उहाँको माइन्डमा प्रेजेन्ट हुनुहुन्छ एन्ड उहाँले पनि एकदमै साइन्स एन्ड सिन्क्रोनिसिटिजहरू देखिराख्नु भएको छ, उहाँले वेकअप कल पाइराख्नु भएको छ युनिभर्सबाट। उहाँले जे गरे पनि, ओके, उहाँले खाइराखे पनि, उहाँ कहीँ बाहिर घुम्न गए पनि, यतिकै बसे पनि कन्सटेन्टली तपाईँको थट्सहरू चाहिँ उहाँको माइन्डमा आइराखेको हुन्छ। तपाईँहरूको कोही म्युचुअल फ्रेन्ड छ भने चाहिँ उहाँसँग पनि तपाईँको बारेमा इन्फर्मेसन उहाँले निकाल्न खोजिराख्नु भएको हुनसक्छ। सो अहिले चाहिँ तपाईँको पर्सन एकदमै आफ्नो लाइफको कन्ट्रोल लिइराखेको देखिराखेको छु एन्ड आफ्नो लाइफमा उहाँले एकदमै धेरै चेन्जेसहरू ल्याइराख्नु भएको छ एन्ड तपाईँमा नजर छ उहाँको। ओके, सो सिक्रेटली स्पाई गरिराख्नु भएको हुनसक्छ, स्टक गरिराख्नु भएको हुनसक्छ या त तपाईँको बारेमा एकदमै धेरै सोचिराख्नु भएको छ। उहाँले सायद देखाउन चाहिँ उहाँ कम्प्लिटली मुभ अन भएको जस्तो देखाए पनि उहाँ मुभ अन हुनुभएको छैन। Two of pentacles, two of pentacles तपाईँहरू दुवैजनाको एनर्जीमा आइरहेको छ, which means कि तपाईँहरू दुवैजनाले एकअर्कालाई कम्प्लिटली let go गर्नुभएको छैन एन्ड तपाईँहरूको लाइफमा जे चलिराखे पनि केही न केही मिसिङ छ तपाईँहरूको लाइफमा एन्ड त्यो मिसिङ भनेको चाहिँ तपाईँको लाइफमा तपाईँको पर्सन हो एन्ड तपाईँको पर्सनको लाइफमा चाहिँ तपाईँ हो। सो एकदमै धेरै अनस्टेबल फिल गरिराख्नु भएको छ, इन्कम्प्लिट फिल गरिराख्नु भएको छ, एकदमै लाइक पोजेसिभ पनि फिल गरिराख्नु भएको छ एन्ड उहाँ अलिकति डराइ पनि राख्नु भएको छ तपाईँलाई फेस गर्नको लागि, किनभने उहाँलाई थाहा छ उहाँको गल्ती रहेको छ, उहाँले तपाईँलाई राम्रोसित प्रायोरिटाइज गर्नुभएको छैन पास्टमा भनेर, किनभने पास्टमा उहाँले तपाईँलाई एकदमै अप्सन जसरी ट्रिट गर्नुभएको हुनसक्छ। सो कतै न कतै चाहिँ उहाँ एकदमै ब्याक एन्ड फोर्थ गइराख्नु भएको छ, एक्सन लिउँ कि नलिउँ। हो कि उहाँ पनि त्यही नै सोचिराख्नु भएको छ, यो कनेक्सनलाई कम्प्लिटली let go गरेर मुभ अन गरेकै ठिक हुन्छ भनेर, तर उहाँ पनि मुभ अन हुन सकिराख्नु भएको छैन एन्ड तपाईँलाई फेस गर्नबाट पनि उहाँ डराइराख्नु भएको छ, किनभने उहाँलाई चाहिँ अब उहाँ आउनुभयो भने पनि तपाईँले उहाँलाई रिजेक्ट गर्नुहुन्छ, एकदमै धेरै टाइम भइसक्यो, उहाँले एकदमै धेरै गल्ती गरिसक्नुभयो। सो कहिले कहिले तपाईँहरू दुवैजनाले एकअर्कालाई चाहिँ एकदमै मिरर गरिराखेको देखिराखेको छु है। सो कहिले कहिले चाहिँ तपाईँको पर्सनले पनि फिल गर्नुहुन्छ कि तपाईँहरू डेस्टिन्ड हुनुहुन्छ, तपाईँहरू फेटेड हुनुहुन्छ एन्ड यो कनेक्सन ओभर भएको छैन। तर कहिले कहिले तपाईँको पर्सन एकदमै होपलेस पनि फिल गर्नुहुन्छ एन्ड यो कनेक्सन लाइक कम्प्लिटली ओभर भइसक्यो, यो कनेक्सनमा केही पनि होप छैन भनेर उहाँले पनि सोच्नुहुन्छ। बट तपाईँहरू दुवैजनाले एकअर्कामाथि गिभअप चाहिँ गर्नुभएको छैन। एन्ड मेन कुरा भनेको चाहिँ युनिभर्सले तपाईँहरू दुवैजनालाई गाइड गरिराखेको छ। युनिभर्सले तपाईँहरू दुवैजनालाई कम्प्लिटली मुभ अन पनि हुन दिइराखेको छैन। ओके, let's see तपाईँको पर्सनले के एक्सन लिनुहुन्छ। Eight of Pentacles. Okay, so तपाईँको पर्सनले चाहिँ आफ्नो लाइफमा चेन्जेस ल्याएर एकदमै स्टेबल कमिटमेन्टको साथ, ओके, स्योर भएर नै तपाईँको लाइफमा आउनुहुन्छ एन्ड आफ्नो वर्ड्सले मात्रै होइन कि आफ्नो एक्सनले पनि प्रुभ गर्नुहुन्छ उहाँ कति सिरियस हुनुहुन्छ तपाईँलाई लिएर, यो कनेक्सनलाई लिएर भनेर। सो आफूमा चेन्ज ल्याएर, आफ्नो हेबिट्सहरूमा वर्क गरेर, आफ्नो लाइफमा ट्रान्सफर्मेसन ल्याएर नै उहाँ तपाईँको लाइफमा आउनुहुन्छ एन्ड तपाईँहरूको कनेक्सन चाहिँ मान्नुहोस् नमान्नुहोस् झन् स्ट्रङ हुनेवाला छ। एन्ड जे पनि प्रब्लम्स, जे पनि स्ट्रगल्सहरू तपाईँहरू दुवैजनाले अहिले फेस गरिराख्नु भएको छ, त्यसले चाहिँ तपाईँलाई पनि इन्डिभिजुअली स्ट्रङ बनाइराखेको छ, तपाईँको पर्सनलाई पनि इन्डिभिजुअली स्ट्रङ बनाइराखेको छ र तपाईँहरूको कनेक्सनलाई पनि स्ट्रङ बनाइराखेको छ। सो तपाईँहरूको रियुनियन हुन्छ एन्ड रियुनियन भएपछि तपाईँहरूको बन्ड झन् स्ट्रङ हुनेवाला छ। एन्ड तपाईँहरूको पेसेन्स, तपाईँहरूको फेथ एकदमै धेरै टेस्ट भइराखेको छ यो कनेक्सनमा। सो गिभअप चाहिँ नगर्नुहोस्, वेट गरेर पनि नबस्नुहोस्, आफ्नो लाइफमा फोकस गर्नुहोस् एन्ड तपाईँको पर्सन प्रति एक्सन पनि नलिनुहोस्, किनभने तपाईँले एक्सन लिए पनि कुराहरू वर्कआउट हुनेवाला छैन। तपाईँको पर्सनले नै एक्सन लिनुपर्छ। ओके, एन्ड तपाईँको पर्सनले नै एक्सन पनि लिनुहुन्छ। सो त्यतिन्जेल चाहिँ आफूमा वर्क गर्नुहोस्, आफ्नो फाइनेन्सेसमा वर्क गर्नुहोस्, आफूसँग एउटा हेल्दी रिलेसनसिप बिल्ड गर्नुहोस् एन्ड पेसेन्स चाहिँ राख्नुहोस्, किनभने तपाईँहरूको कनेक्सन ओभर भएको छैन। इन्स्टेड तपाईँहरूको कनेक्सन चाहिँ रिबिल्ड हुनेवाला छ एन्ड झन् राम्रो, झन् बेटर वेमा तपाईँहरूको कनेक्सन, तपाईँहरूको बन्ड चाहिँ बिल्ड हुन्छ। एन्ड जब तपाईँको पर्सन कमिटमेन्ट लिएर आउनुहुन्छ, जब तपाईँहरूको युनियन हुन्छ, त्यसपछि चाहिँ तपाईँहरूको सेपरेसन कहिले पनि हुँदैन। Okay, so I really hope तपाईँहरूले यो रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला गाइज। Good night.